चन्द्रनिगा भिटेनको दाइ मै। अरू अरू मान्छे त गाडी चढेर कति गाह्रो लागेको छ, मैले त प्लेन चढेर आएको, त्यो पनि होइन फ्रीमा। मैले 5 वर्ष अफ्रिकामा बसेँ, अनि 2 वर्ष अमेरिकामा बसेँ, अनि 3 वर्ष मलेसियामा बसेँ, अनि 20 वर्ष नेपालमा बसेँ। किनकि नेपालको लागि यो त जान हाजिर छ। किनकि हिमालमा गएपछि मैले हिमाली भन्ने हो, पहाडमा आएपछि नेपाली बन्ने हो, मधेसमा गएपछि मधेसी बन्ने हो। तर पहाड हिमाल तराई सबै एउटै भाइ हो नि। 3 करोड रुपियाँ तिरेर अफ्रिकामा मैले मुखमा प्लास्टिक हालेको। यो केटीले भन्थ्यो कि मसँग बिहे गर, यो केटीले भन्छ मसँग बिहे गर, यो केटीले भन्छ मसँग बिहे गर। अनि मेरो चाहिँ दिमाग फुस्किन्थ्यो होइन कि अफ्रिकाको मान्छेलाई किडनी निकालेपछि उसलाई पत्ता चल्दैन, किनकि लेखे पढेको हुँदैन, किनकि अफ्रिकामा त स्कुल पनि हुँदैन। आफ्नो मेहनत गर्ने हो, आफ्नो तागतले जिउने हो, आफ्नो सर उठाएर आफ्नो हिम्मतले जिउने हो। त्यस्तो कालो हेरेर नभुल, किनकि कालोमा होइन कालोले दुनियाँ डरिन्छ अनि कालोले दुनियाँ माया गर्छ, किनकि काले दिलवाले हुन्छ, त्यो कुरा सबैलाई थाहा हुन्छ, काले दिलवाले हुन्छ। मलाई सेतो केटी चाहियो, डोल्पामा त हिउँ गिरिन्छ नि, अनि यताको त कोटी चाहिँ सेतो सेतो हुन्छ नि त। भनेको दाइ म काठमाडौँ बोलीदेखि बोलिरहेको छु, म अहिले नै आएको र जुन कुनामा भएपछि ढुडेर हटाइदिने हो। कहाँको मान्छेले भन्छ कि ए अत्रो अत्रो त केटा के गफ गर्छ, योभन्दा त हामीले गफ गरिदिन्छ, तर गर्न सक्दैन के तिनीहरू गफ। किनकि मैले चाहिँ होइन नेपालको एक दिन नाम रोसन गरेर होइन त्यो दुनियाँबाट जाने हो।
सम्पूर्ण दर्शकवृन्दहरूलाई नमस्कार। हामी विभिन्न रमाइलो भिडियोहरू प्रस्तुत गर्ने क्रममा आज हामी रोल्पाको एउटा खोला किनारमा आइपुगेका छौँ, जहाँ हामीसँग एउटा भाइ हुनुहुन्छ। सर्वप्रथम उहाँको परिचयबाट हामी अगाडि बढाउन चाहन्छौँ। हजुरको नाम
सन्तराज कापडी परे,
अनि हजुरको घर कता नि?
घर मेरो रौतहट चन्द्रनिगा भिटेनको दाइ मै।
भिटेनको दाइ हुनुहुन्छ तपाईँ?
हजुर, किनकि भिटेनको मैले होइन जेलबाट मैले निस्काएको।
ए, भिटेनलाई जेलबाट निकालिदिनु भयो?
मैले चाहिँ प्रधानमन्त्री बनेपछि भिटेनलाई किन निस्काउनु, मैले डिएसपीले भने है जेलबाट मेरो भाइलाई छोरा, अनि भने कि सरी दाइ मलाई गल्ती भयो, मलाई थाहा भएन, मैले निस्काइदिने हो, अनि पट्ट निस्काइदिएँ।
यो त तपाईँको परिचयमै आयो। अनि त्यसरी रौतहटबाट यहाँ कसरी आइपुग्नु भयो त?
हजुर, अरू अरू मान्छे त गाडी चढेर कति गाह्रो लागेको छ, मैले त प्लेन चढेर आएको, त्यो पनि होइन फ्रीमा। किनकि पाइलटले भन्यो कि सर तिमीसँग म पैसा लिन सक्दिनँ, किनकि म पैसा लिएपछि तपाईँको साथीलाई थाहा भएपछि मलाई जानले गरिदिन्छ।
अनि बिहे गरिएको छ कि नै?
मैले त होइन एउटा त बिहे गरेँ होइन, तर मन केटी परेन, मैले छोडिदिएँ। अनि अर्कोलाई भगाएर लाएँ, अनि भन्यो कि तिमी चाहिँ मात्रै त तिमीसँग 15 बिघा रहेछ, छोडेर गएँ। मैले भने छोडेर गएँ के मतलब? अनि मैले चाहिँ अर्को बिहे गरेँ, अर्को बिहे गरेर दुईवटा छोरी छोरा भयो।
ए, दुईटा छोरी छोरा कति वर्ष पुग्नु भयो र?
हजुर, मैले होइन 60 वर्ष, किनकि मैले 5 वर्ष अफ्रिकामा बसेँ, अनि 2 वर्ष अमेरिकामा बसेँ, अनि 3 वर्ष मलेसियामा बसेँ, अनि 20 वर्ष नेपालमा बसेँ। किनकि नेपालको लागि यो त जान हाजिर छ।
त्यसरी अफ्रिका, अमेरिका, अस्ट्रेलिया त्यतै बस्न मन लागेन?
किनकि नेपाली हो म, जति पनि घुमे जति पनि आफ्नो रीतिरिवाज भुल्दिनँ मैले।
तपाईँको तराईको संस्कृति मात्रै छ कि पहाडको संस्कृति पनि छ तपाईँसँग?
तराई हिमाल पहाड तिनटै संस्कृति मसँग समाएको छ। किनकि हिमालमा गएपछि मैले हिमाली भन्ने हो, पहाडमा आएपछि नेपाली बन्ने हो, मधेसमा गएपछि मधेसी बन्ने हो। तर पहाड हिमाल तराई सबै एउटै भाइ हो नि।
मैले सुन्दै थिएँ तपाईँले सर्जरी गरेर बनेको फेस हो रे हो?
मैले चाहिँ 3 करोड रुपियाँ तिरेर अफ्रिकामा मैले मुखमा प्लास्टिक हालेको, त्यो पनि होइन 2 मिनटमा हालिदिएँ। मैले हेर्दाखेरि मैले भने कति गोरो थियो, कति कालो कसरी भयो। अनि त्यहाँको डाक्टरले भने होइन कि सरी सर, सेतो प्लास्टिक लगाएपछि होइन केमिकल चाहिँ असर गर्दैन, अनि कालो प्लास्टिक लगाएपछि केमिकल एकदम असर गर्नुहुन्छ। मैले भने कालो प्लास्टिक लगाइदिएँ किनकि काले दिलवाले हुन्छ, मैले सम्झेर मैले प्लास्टिक लगाएँ। यसमा त गल्ती भएन नि मलाई।
भएन। अनि एउटा कुरा अचम्म लाग्यो के सबैले आफ्नो अनुहार गोरो गराउन चाहन्छन्, विभिन्न पाउडरहरू क्रिमहरूलाई, तपाईँले कालो बनाउन चाहने कारण के त?
मैले कालो किन बनाएको होइन, किनकि यो देशमा त कति केटीहरू हुन्छ है। अनि मैले सेतो बनेपछि, यस्तो राम्रो केटा बनेपछि त्यो केटीहरूले होइन मलाई चाहिँ कस्तो कस्तो मन पराउन आउँथ्यो, मलाई डर लाग्थ्यो। यो केटीले भन्थ्यो कि मसँग बिहे गर, यो केटीले भन्छ मसँग बिहे गर, यो केटीले भन्छ मसँग बिहे गर। अनि मेरो चाहिँ दिमाग फुस्किन्थ्यो होइन। त्यही भएर मैले सोचेको कि कालो भएपछि मलाई कोहीले मन पराउँदैन, अनि त्यही भएर कालो भएपछि मेरो बिहे हुँदैन, अनि कोही केटीले मलाई मन पराउँदैन, अनि म फस्दिनँ। त्यही भएर मैले बिहे गरेन।
ऐनी त दुईटा बिहे गरे भन्नु, फेरि अहिले बिहे गर्न तपाईँ धेरै गफाडी नै हुनुहुन्छ क्या?
मैले चाहिँ बिहे त गर्न गएर 3टा बिहे गरेँ, तर अहिले चाहिँ गर्दिनँ क्या मैले, किनकि होइन मेरो 2टा छोरी छोरा छ। किनकि मैले बिहे गरेपछि अर्को केटी लाएपछि होइन मेरो छोराछोरीलाई त मारिदिन्छ यो केटीले, किनकि जलन हुन्छ उसलाई कि म आफ्नो छोरी छोरालाई माया गर्छु, उसलाई गर्दिनँ। जहिले पनि मेरो छोरी छोरालाई मार्छ के। अनि त्यही भएर मलाई दिमागमा ह्याङ चल्छ। अनि मेरो दिमागमा ह्याङ चलेपछि होइन मैले मान्छेलाई के गरिदिन्छ थाहा छ तपाईँलाई? हानिदिन्छ।
अख, त्यसो भए खतरा रहेछ। अनि एकैछिन है, अनि तपाईँले खासमा के पेसा गर्नुहुन्छ त अहिले रोल्पाको यो खोला किनारमा कुन पेसामा यहाँ संलग्न हुनुभएको छ त?
मैले होइन गाउँ गाउँमा गएर ठुल्ठुलो छोरी छोरालाई केटी केटालाई मैले पढाउँछ।
अच्छा, कुन विषय?
हजुर, कुन विषय? आफ्नो नेपाललाई फौजी जस्तो बनाउने हो। कोही आफ्नो नेपाललाई यस्तो औँली हेराएपछि यसको गर्दन काटिदिने हो। आफ्नो नेपाललाई कोही हेर्न नसके, आफ्नो नेपाललाई होइन कोही थर्काउन नसके, किनकि मैले आफ्नो नेपाल लागि होइन जान हाजिर छ।
अनि एउटा नेपालको सन्दर्भमा एउटा गीत गाउन आउँछ कि आउँदैन?
हजुर,
गीत गीत।
धोती धोती नकहु दाजियो, म देश से दुनियाँ भेलैयो। के तपाईँलाई लाग्दैन हामी नेपाली होइन नेपालको लागि जान हाजिर छ? नेपाललाई हामीले कुनै हालतमा कुनै विषयमा नेपाललाई हार्न दिन्न, किनकि गोर्खाली सेना वीर गोर्खाली हामी नै हो।
त्यही भएर यो खोलामा मलाई जाडो भइरहेको छ, तपाईँ वीर गोर्खाली भनिराख्नु भएको छ, त्यही भएर तपाईँलाई जाडो नै भएको छैन क्या?
मैले चाहिँ होटलमा किन नबसेँ है, होटलमा बसेपछि कहाँ कहाँको मान्छे आउँथ्यो चिया खानलाई, अनि मलाई हेरेपछि दाइ नमस्कार अनि गफसप गर्थेँ होइन। अनि गफसप गर्नलाई मलाई अति मन पर्दैन के, अनि त्यही भएर मैले होटलमा बसेको होइन, मैले चाहिँ यस्तो झाप्रो तानेर बसेको कि कोहीले हेर्न नसके। मलाई हेरेपछि कहाँ कहाँको मान्छे आएर यस्तो यस्तो गफसप गरेपछि मेरो दिमाग ह्याङ हुन्छ के।
अनि यसरी यहाँ रोल्पाको यो विकट गाउँमा पढाउन आइपुग्नु भएको छ, तपाईँले कति पढेर पढाउन आउनुभएको छ यो काहीँ मलाई सुनाइदिनुहोस् न।
हेर्नु आजकलको जमानामा होइन केला ले ल केला, केला ले ल केला, केला बेचेर होइन ठेला बेचेर ठेलामा केला बेचेर अत्रो अत्रो ठुलो प्रधानमन्त्री मुख्यमन्त्री बन्छ। मैले चाहिँ अब 3 क्लास पढेको, मैले चाहिँ प्रधानमन्त्री बन्न सक्दैन? किन नबन्नु? तपाईँ नि भन्नु दाइ।
भन्न सक्नुहुन्छ, तर कुरा के लाग्यो भनेपछि पढाउन त 3 कक्षाले फेरि कहाँ 10 कक्षा रोल्पा पढाउन सक्छ त?
मैले किनकि मान्छेले ABCD पढाउँदिनँ, मैले चाहिँ मान्छेको मनमा होइन हिम्मत मात्रै राख्ने पढाउने छ। किनकि जिन्दगीमा गएपछि नडराऊ, कोहीसँग नडराऊ, आफ्नो नेपाली भएपछि राम्रोसित कुरा गर, अगर इन्डिया भएपछि होइन राम्रोसित कुरा गर, अनि यसलाई थर्काएपछि होइन उसलाई नथर्का, ज्यानले हाजिर गर्दे माथि गर्दे, मैले सिकाइदिएको।
अच्छा, वो भी ठिक है, रमाइलो जिन्दगी रमाइलो तरिकाले बित्या छ यसरी। तर हामीलाई समस्या कहाँ पर्यो भनेपछि तपाईँको एउटा टिकटकमा एउटा भिडियो देखियो, काठमाडौँमा भिडियो हेरेपछि काठमाडौँबाट यहाँ रोल्पा खोज्न आउन चाहिँ समस्या पर्यो। यसलाई अब काठमाडौँतिर भेट्न सकिन्न र?
काठमाडौँ होइन यहाँदेखि मैले त अमेरिका जान सक्छ, आफ्नो नेपाल काठमाडौँ हो राजधानी, किन नआउनु? मैले चाहिँ गएपछि होइन सबभन्दा गएर उसलाई थर्काउने हो।
कसलाई?
किनकि मलाई पाता चल्यो युट्युबमा किनकि केपी ओलीले हाम्रो देश बेच्न खोजे हो। यो सोध्ने हो, यो सच कुरा भएपछि होइन केपी ओलीलाई त होइन गरिदिने हो।
ए पुरा हानिदिने नै हो। किन हानिदिने त? नेताहरूले त देश बनाउँछ भन्छन्, तपाईँहरूले त नेताले बिगार्छ भन्नुहुन्छ। केपी ओलीले मात्रै हो कि अरू नेता पनि त्यस्तै हुन्?
अरू नेता होइन, म भनिदिन्छु, उत्तरमा चाइना, दक्षिणमा भारत, बिचैमा नेपाल छ। नेताको नेता, ए यो नेपालको नेता यता र उता के के कमाल गर्छ है। कहिले चाहिँ यता हुन्छ अनि कहिले चाहिँ यता हुन्छ। चाइनासँग कहिले मिल्छ। नेतालाई के काम, नेताले त पैसा पाएपछि होइन जे पनि गर्न सक्छ, जनतालाई मार्न पनि सक्छ। तर म यस्तो मान्छे होइन, जनतालाई मैले होइन जियाउन खोज्छु मैले, किनकि जनताले मलाई धेरै माया गरेछ, जनतासँग मैले धेरै प्यार गर्छ।
अच्छा,
तर यो नेताले मलाई युट्युबमा थाहा भएछ कि के भनेर होइन, आजको ताजा तब खबर, ताजा खबर, हाम्रो केपी ओलीले देश बेच्न खोजेछ। अनि मलाई बल्ल पत्ता चले। अनि मैले चाहिँ डाँटा खोलेर एक घन्टाको होइन हेरेँ, अनि केपी ओलीलाई हेरेँ, मलाई धेरै रिस उठे कि मैले कति विश्वास गर्थेँ केपी ओलीलाई त मैले यो राजा बनाउन खोज्थेँ, तर त्यो त गद्दार मान्छे निक्ले। मैले उसलाई राजा बनाउने होइन, एउटा त मामले त मान्छे बन्न सक्दैन, त्यो जिन्दगीबाट उठाइदिने हो उसको। किनकि होइन नेपालको मान्छे अलि बलियो हुन्छ, तगडा नेपाली फौजी हो। नेपाललाई कोही पनि यस्तो औँली हराएपछि होइन यसको औँली काट्ने होइन, गर्दन काटिदिने हो।
यस्तो रमाइलो गफ गर्ने तपाईँ, यस्तो रमाइलो तरिकाले कुरा गर्नुहुने रहेछ। मैले कहाँ बाटोमा आउँदै गर्दा त्यो प्युठानमा सुनेको थिएँ, तपाईँले त 5 रुपियाँलाई हेर्दा हेर्दै 1000 रुपियाँ पनि बनाइदिनुहुन्छ अरे हो?
मैले 5 रुपियाँको होइन, मैले त केटीलाई केटा बनाइदिन्छ।
त्यो कसरी हुन्छ त?
ए कसरी हुन्छ होइन, मैले चाहिँ होइन कसरी हुन्छ होइन मलाई थाहा छ, किनकि अफ्रिका गएको होइन दाइ। अनि अफ्रिका जाँदाखेरि मलाई बल्ल पत्ता चले कि अफ्रिकाको मान्छेलाई किडनी निकालेपछि उसलाई पत्ता चल्दैन, किनकि लेखे पढेको हुन्छ हुँदैन, किनकि अफ्रिकामा त स्कुल पनि हुँदैन। मैले त्यही भएर होइन अफ्रिकाको मान्छेलाई किडनी निकाले,
किडनीको व्यापारी त होइन तपाईँ?
मैले किडनी निकाले, तर यसको भित्र के राखे होइन, बाइलुन भुकुर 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 गर्छ नि, त्यही बाइलुन राखिदिएको। यिनीहरूले चाहिँ पत्ता पनि चलेन कि मेरो भित्र बाइलुन राखेछ। मैले चाहिँ किडनी निकालेर होइन नेपालको मान्छेलाई जियाएँ,
अच्छा, तपाईँको यो रमाइलो कुराकानी, रमाइलो तरिकाले तपाईँको जीवन अगाडि बढ्दै रहेछ। यो खोलामा यसो चिसो मौसममा तपाईँलाई जाडो भएको छैन, किनकि वीर गोर्खाली हुँ भन्दै हुनुहुन्छ, तर हामीलाई जाडो भइरहेको छ। तपाईँले यतिका परिवारसहित यहाँ तिनवटा परिवारसहित यो खोलामा हुनुहुन्छ। अनि तपाईँले यो रोल्पामा खासमा भन्न त सुरुमा भन्नुभयो म पढाउन आएको हुँ, र अरू परिवारको सदस्यले के गर्नुहुन्छ त?
किनकि होइन मैले आफ्नो परिवारलाई आफ्नो मिहिनेत गरेर जियाउँछ। अरू मान्छेले त कस्तो कस्तो हालत गरेर कचौरा लिएर थापेर बाँच्छ, तर म यस्तो मान्छे होइन। आफ्नो मिहिनेत गर्ने हो, आफ्नो तागतले जिउने हो, आफ्नो सर उठाएर आफ्नो हिम्मतले जिउने हो। कोहीको बापको नोकर मैले होइन कि यस्तो सर झुकाएर यस्तो जिउने हो। मैले किनकि होइन एक नेपाली हो, सर उठाएर जिन मेरो हक छ, मेरो औकात छ। किनकि अत्रो मैले मान्छे भइसकेँ, हेर्नमा त कति सानो रहेछ, 10 वर्ष फुच्चे, तर 10 वर्ष फुच्चे होइन, म 80 वर्षको फुच्चे।
80 वर्षको त बुढा भन्छन्, कहाँ फुच्चे भन्छन् र?
यस्तो प्लास्टिक लगाएपछि फुच्चे नभनी त के बुढे भनी?
अनि कपाल त फेरि कालो छ त।
कपाल त कालो भए त त्यो काली मेदी मिल्छ नि त, यस्तो मैले लगाइदिएँ
अच्छा, कालो मेदी लाएर ऊ भयो। अब तपाईँसँग यो रमाइलो गफगाफ गर्ने मन त अझै थियो, तर के गर्ने, मौसमले पनि साथ दिएको छैन, अँध्यारो छ। तैपनि हामीसँग तपाईँले अझै केही म यो भन्न पाए हुन्थ्यो कि भन्ने कुराहरू केही छ कि?
होइन दाइ। मैले चाहिँ अमेरिकामा 3 वर्ष घुमेँ होइन, अनि एउटा केटाले भनिदिए होइन यस्तो, छ्या कहाँको मधेसी आइरहेछ, कहाँको देहाती घर, कुन देशको तिमी? मैले भने होइन त्यस्तो कालो हेरेर नभुल, किनकि कालोमा होइन कालोले दुनियाँ डरिन्छ अनि कालोले दुनियाँ माया गर्छ, किनकि काले दिलवाले हुन्छ, त्यो कुरा सबैलाई थाहा हुन्छ, काले दिलवाले हुन्छ। मैले चाहिँ होइन अहिले चाहिँ एउटा अझै बिहा गर्ने।
अगाडि नगर्ने भन्नुहुन्थ्यो, फेरि अहिले बिहे गर्ने भन्नुहुन्छ, कि रोल्पाबाटै भगाएर लग्ने हो?
रोल्पाटाबाट होइन, डोल्पाबाट भगाएर लैजाने हो।
ए त्यसो भए अब डोल्पातिर जाने विचार छ।
किनकि रोल्पामा त कालो कालो पहाड छ, यता त केटी कालो कालो हुन्छ। मलाई सेतो केटी चाहियो, डोल्पामा त हिउँ गिरिन्छ नि, अनि यताको त कोटी चाहिँ सेतो सेतो हुन्छ नि त।
यस्तो रमाइलो गफगाफ छ, कति अझै गफ गरौँ जस्तो लाग्छ, तर तपाईँको यो मौसमले साथ नदिएको कारणले गर्दा हामीलाई चिसो भइरहेको छ। तपाईँलाई पनि कता कता जाडो भएको जस्तो देखिन थाल्यो, त साँच्चै हो?
मैले चाहिँ दुनियाँको साथ दिन्छ, तर भगवान्ले साथ दिएन। साथ भगवान्ले दिएपछि यस्तो उज्यालो गर्थ्यो, यस्तो अन्धारो गर्थेन। तर भगवान्लाई के थाहा कि मैले चाहिँ भगवान्को होइन, भगवान्को मैले पर्स चुराइदिएछ,
अच्छा, भगवान्कै पर्छ चुराइदिनु भएछ।
चुराइदिए। किनकि होइन, भगवान्मा मलाई जाँदाखेरि भने कि तिमी नर्कमा बस। मैले भने कि होइन, मलाई बस्न छ स्वर्गमा, बसाएपछि बस, नबसाएपछि म नर्कमा बस्ने मान्छे होइन। भने कि तिमी नर्कैमा बस्ने हो। म भनेको हिम्मत छ। मैले भने जय वीर काली गोर्खा। अनि यहाँ नेपालको मान्छेले भने होइन कि हे भगवान्, सन्तराज काफ्लेको नर्कमा राखेपछि तिम्रो दुनियाँ भनट गरिदिनु हो। अनि भगवान्ले त भन्यो कि सरी, मैले जाने थिएन कि अत्रो ठुलो मान्छे हो। अनि मलाई होइन भगवान्ले च्याबस गरेर ठोकेर पठाइदिए।
तपाईँ त सबै कुरामा झुट बोल्नुभयो जस्तो लाग्यो मलाई त। किन भन्नुहोस् न, तपाईँले पहिला एउटा नाम भन्नुभएको थियो, अहिले फेरि सन्तराज काफ्ले भन्नुहुन्छ, नामै बदलिदिनुहुन्छ आफ्नै।
मैले चाहिँ पहिला चाहिँ के नाम भन्नु थिएँ? पहिला चाहिँ नाम भन्नु थिएँ पाँडे, तर पाँडे मेरो साथी थियो होइन, मभन्दा अलि सानो थियो। तर पाँडे 3 वर्ष बिते दाइ। मेरो कति राम्रो साथी 3 वर्ष बिते, के भनौँ दाइ। तर मलाई अफसोस छैन, किनकि एउटा साथी बितेपछि होइन पछाडि कदम लिने होइन, अगाडि कदम लिने। दुनियाँमा आफ्नो जिन्दगीमा अगाडि कदम लिएर बढ्ने हो, पछाडि गएपछि भविष्य बिग्रिन्छ। तर मैले आफ्नो भविष्य बनाउन खोज्छ होइन दाइ, बनाउन खोज्छ, तर बिगारिदिन्छ मान्छेले। किनकि कहाँको मान्छेले भन्छ कि ए अत्रो अत्रो त केटा के गफ गर्छ, योभन्दा त हामीले गफ गरिदिन्छ, तर गर्न सक्दैन के तिनीहरू गफ। किनकि मैले चाहिँ होइन नेपालको एक दिन नाम रोसन गरेर होइन त्यो दुनियाँबाट जाने हो।
मलाई एउटा चिज सोध्न मन लाग्यो अन्तिम अन्तिमतिर, तपाईँ प्युठानको एउटा बाटुले भन्ने ठाउँमा बस्नुभएको थियो, तपाईँको टिकटक भिडियो मैले हेर्दै गर्दा चिराबारी भन्ने कुरा आइरहेको थियो, तपाईँ त्यहाँबाट यहाँ कसरी आइपुग्नुभयो?
यहाँदेखि मैले सबसे पहिला आफ्नो झाप्रो थियो नि त्यो उखाडेँ, अनि उसलाई बाँधेँ, अनि पोको बनाएँ, अनि त्यो चाहिँ पोको उठाएर रोडमा राखेँ। अनि त्यहाँदेखि सुई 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 गाडी आए। मैले भने ए ट्याक्सी रोक, ब्रेक मारेँ। अनि मैले भने कि मलाई चाहिँ लिबाङ जान छ, सिट खाली छ कि छैन? भने कि दाइ खाली त छैन, तर म खाली गरिदिन्छु। ओ मान्छे निस्कि। यिनीहरूले हटाइदिए, मलाई बसाएँ। मैले चाहिँ राजा जस्तो यत्रो गरेर आहा बसेँ, अनि आफ्नो पोका राखेँ। मैले भने कि एउटा सामान पनि गएपछि तिमीलाई जानदेखि हटाइदिने हो। दाइ जाँदैन, मैले चाहिँ भान दिएछ है, माथि चाहिँ भान दिएछ। अनि स्पिडमा त्यहाँ आएँ। अनि त्यहाँ आएर अटोवालाले मलाई भने के भने होइन, मैले भने कि त्यहाँ चाहिँ अलि रमाइलो ठाउँ कता पऱ्यो त्यो फिल्ड जस्तै, भने कि तल खोलामा। मैले जान कति घन्टा लाग्छ भने 1 घन्टा। मैले भने कि अटोमा गएपछि कति घन्टा, कति रुपियाँ? 500 राख्छ रे। ठग्न खोजे मलाई चाहिँ, ठग्न खोजे। मैले होइन त्यो अटोवालालाई 5 रुपियाँ दिएन, किनकि होइन यहाँको नम्बर 1 डन छ नि नेपालको, त्यो मेरो सानो भाइ, सानो भाइ ए नाम आमै आमै अत्रो अत्रो ठुलो प्रधानमन्त्रीको अत्रो अत्रो विदेशको मान्छेलाई मैले नाम याद गरेपछि यो त जाबु माउली छोटो मान्छे, यसलाई नाम के याद गर्नु पर्यो?
नाम के? नाम चाहिएन।
चाहिएन।
ल,
यसको नाम चाहिँ मैले होइन पाँडे राखेको।
ए त्यही पाँडै हो मरेको?
त्यही पाँडे मरिसके नि, तपाईँलाई थाहा हो नि, त्यो मरिसके, नेपालको डन थियो, पाँडे मरिसके होइन। अनि म त्यही पाँडे हो होइन। मैले भने कि है भाइ, मलाई चाहिँ एउटा अटोवाले मलाई मसँग 500 खोजेको, मलाई थर्काएको, तिमी दुनियाँबाट उठाइदिएको। भनेको दाइ म काठमाडौँ बोलिदेखि बोलिरहेको छु, म अहिले नै आएको र रोल्पा जिल्लामा उसलाई जुन कुनामा भएपछि ढुँडेर हटाइदिने हो। मलाई ठिक छ। अनि बिचरा दुईवटा अटोवाला थियो होइन, मसँग 500-500 रुपियाँ मागे। मैले भन्नु पक एकछिन पक। अनि मेरो चाहिँ भाइ होइन, मेरो चाहिँ भाइ हेलिकप्टरदेखि आएको, ल्यान्डिङ कहाँ गर्नुभयो होइन, मेरो हातमा। मैले यस्तो गरेर ल्यान्डिङ गरेको, हेलिकप्टरको त्यो चक्का हुन्छ नि त्यही समातेको। अनि ल्यान्डिङ गरेँ, त्यहाँदेखि निस्केर त्यो अटोवालाको होइन यस्तो गरेर अटोवालाके त्यो खुकुरी हुन्छ नि त्यो चाहिँ यस्तो गरेर।
ल, धन्यवाद। हाम्रो रौतहटको भाइसँग हामी अन्तर्वार्ता गऱ्यौँ, उहाँका रमाइला गफगाफहरू सुनौँ। उहाँ गफाडी पनि हुनुहुँदो रहेछ र देशको चाहिँ अति माया गर्नुहुने रहेछ। हाम्रो देशलाई उहाँले वीर गोर्खाली भन्नुहुन्छ, हाम्रो देशलाई माया गर्नुहुने रहेछ। उहाँको यो अन्तर्वार्ता विभिन्न दर्शकहरूले पनि माया गर्नुहुन्छ भन्ने हामी अपेक्षा लिँदै अन्य फेरि भाइको यो भिडियोलाई अझ अझ राम्रोसँग तपाईँहरूले माया गर्नुभयो भने फेरि पनि यस्तै हामी भाइ जस्तै र भाइको पनि पुनः अन्तर्वार्ता लिने अपेक्षा गर्दै आजको लागि बिदा हुन चाहन्छौँ। हस्त, धन्यवाद।